तर तपाईले यो कुरा याद गर्नुहोला, मसँग हिजो हामीले चेक पनि गऱ्यौँ नि, मसँग पैसा छ भन्दा एनर्जी, मसँग छैन भन्दाको एनर्जी फरक थियो, फरक थियो। अर्को कुरा के भने छैनले छैन बोलाउँछ, छले छ बोलाउँछ। अब तपाईसँग होस् नहोस् मतलब भएन, तपाईको मिजाज बिग्रिनुहुन्न, तपाईको स्वभाव बिग्रिनुहुन्न, तपाईको जुन भित्रको जुन त्यो मस्ती बिग्रिनुहुन्न क्या। कसलाई थाहा छ, अरूलाई के थाहा तपाईको पैसा खल्तीमा 100 छ कि 1000 छ कि 1 लाख छ कि 1 करोड छ, हैन? अरूलाई भन्दै हिँड्नुहोस् भनेको छैन नि। फेरि मसँग पैसा छ भन्दै हिँड्नु भने फेरि अर्को समस्या होला। पक्कै पनि यसले ब्ल्याक गरेर केही न केही गरेर नराम्रो गरेर कमाएको होला। जहिले छैन छैन भन्थ्यो, 3 दिने साधना लिएर आएपछि जहिले छ भन्छ, छ भने नि त पैसा भनेर माग्ला भन्ने पनि त होइन। यो एकजना साथीले भन्थ्यो छ भने त मागिहाल्छन्, के गर्नु गुरु भन्नुहुन्थ्यो क्या। बरु छैन भनौँ, छैन भन्दाखेरि त माग्दैनन्, अलिअलि भएको त्यो पनि दिनु पऱ्यो भने फेरि। तर एउटा कुरो के गर्न सक्नुहुन्छ भने आफ्नो त्यो आफूभित्र धेरै काम गर्छ यो पोजिटिभिटीले, नेगेटिभ पोजिटिभ र नेगेटिभ एनर्जीले। अब कसैले पैसा माग्यो भने दिनै पर्छ भन्ने छैन, उसलाई छैन भनेर मात्र नदिने होइन नि त, अरू पनि त उपाय छ। जस्तो मसँग पैसा छ, म आफूलाई पुग्ने छ होइन, तर तपाईँलाई दिने छैन अथवा तपाईँलाई दिन मिल्दैन भन्दा पनि हुन्छ, अथवा केही अप्ठ्यारो छ, म आफूलाई पुग्ने छ, अब मलाई आफूलाई चाहिए जति छ तपाईँलाई दिन चाहिँ अहिले अब म असमर्थ छु भन्दा हुन्छ, अथवा केही भन्दा हुन्छ। अब मसँग पैसै छैन भनेर उसलाई भनेर होइन, उल्टो ऊभन्दा गरिब बनेर होइन त्यत्रो गरिरहनु पर्दैन। कोही माग्न आयो भने ऊभन्दा 10 गुणा बढी आफै गरिब भएर लौ न मलाई नै दिए हुन्थ्यो, मै खोजिरहेको थिएँ, कस्तो बेलामा आउनु, म त तपाईँलाई मागौँ भन्दै थिएँ, उल्टो तपाईँले आएर मागिदिनु भयो होइन। ल हेर्नुहोस् त, दुर्भाग्य, त्यो माग्नेलाई पनि अलिअलि भएदेखि दिउँ कि जस्तो पनि लाग्ने बेला, बिचरा उसैलाई समस्या रहेछ भनेर। ठिक छ, हो कि होइन? त्यसो भन्न आवश्यक छैन। अब सबैलाई सकेसम्म व्यक्तिगत अब ऋणहरू, व्यक्तिगत कारोबारहरू नगरेको राम्रो। तर धेरै मान्छेहरूले त्यो ऋण लिनलाई चाहिँ त्यो ट्र्यापिङ जस्तो गर्छ क्या, मान्छेहरूले ट्र्याप गर्ने। त तपाईँहरूसँग पैसा माग्नु पऱ्यो नि, तपाईँलाई ट्र्यापिङ गर्छ। मान्छेले ट्र्याप कसरी गर्छ थाहा छ तपाईँलाई? हजुर हजुर, भोग्नु भएको छैन? ए भोग्या छ अरे, केही फरक पऱ्यो? जति पनि भोग्या छ, सबैको मनको कुरा भयो जस्तो। ल हेर्नुहोस्, ट्र्यापिङ कसरी गर्छन् भने नि, कस्तो भने तपाईँले माछा मार्नुभयो भने माछालाई के मनपर्छ त्यही लानुहुन्छ, हो कि होइन? हो कि होइन? नभए माछा मर्छ? कहाँबाट मर्नु? माछालाई जे मनपर्छ त्यसैलाई जाल बनाएर लगेर थाप्ने हो। अब कुनै पनि जसलाई पनि अब यो मान्छेहरू कति बाटो हुन्छ भने, कोही मान्छेलाई एकदम लोभी मान्छे छ भने त उसलाई ब्याजको लोभ हुन्छ नि त, होइन? लोभी चित्त भएको मान्छे छ भने तपाईँलाई म यति दिन्छु, सयकडाको यति दिउँला, यस्तो गरौँला, ब्याज तपाईँलाई टक्रक्कै भनेर होइन, अब ब्याजको लोभ देखाइदिएलान्। कसैले फेरि यस्तो लोभ देखाइदिन्छन्, अब कसैलाई खानाको लोभी हुन्छ कि, कोही कोही मान्छे खाना भने चाहिँ अलिकति हुने, घरमा बोलाउने अथवा अन्त लगेर मजाले खुवाउने, अनि मजाले पहिला लगेर खुवाइसकेपछि त अनि बल्ल लोन माग्ने, मलाई यस्तो चाहिएको थियो भन्ने। अब यत्रो खुवाएपछि कसरी नदिने, हो कि होइन? अब त्यसपछि भए नभएको ला अब के फसी, त्यो खाना दिइसकेपछि अझै तपाईँलाई भोलि योभन्दा मिठो खुवाउँछु भनेपछि कसैलाई फेरि यस्तो हुन्छ, कसैलाई फेरि तपाईँको हेर्नु यति मात्र होइन, कसैलाई जो व्यक्ति अरूप्रति दया, करुणा, प्रेम एकदमै आउँछ भने म त मरेँ, म त सकिएँ, तपाईँले साथ दिनु भएन भने त मेरो जिन्दगी गयो, म त नर्कै भएँ, म त रोडको बास भयो, मेरो जिन्दगी यस्तो भयो उस्तो भयो भनेपछि कसैलाई दुःख देखाएर, दुःख देखाउँदा पनि कोही व्यक्तिलाई बिचरा भन्छ, आँखा भरेर आँसु झार्छ, लौ न बरु मलाई नहोस् उसलाई दिन्छु भनेर होइन, उसले दिन सक्छ। यो विभिन्न यो ट्र्यापिङ सिस्टम हो। धेरैजनाले बुझ्नुभयो भने तपाईँहरू फस्नुहुन्न। जहिले पनि हेर्नु होला, यस्तो आर्थिक कारोबार गर्दै गर्नु भएको छ भने जो मान्छेले यो कुनै पनि ट्र्यापिङ युज नगरिकन तपाईँसँग लोन माग्छ, उसको वास्तविक कुरा गरेर भने त्यो व्यक्ति सही छ। र अर्को कुरा के हो भने जसले धेरै ब्याज दिन्छ उसले तिर्नु छैन भने उसले जति ब्याज दिए पनि भयो। तर जो मान्छेले पैसा लिँदा पनि मलाई ब्याज घटाइदिनुहोस् अथवा कम ब्याजमा दिनुहोस् अथवा यति ब्याज तिर्न सक्दिनँ भन्छ नि, अथवा मलाई यो लिउ न लिउ भन्दा पनि म यत्रो त लिँदिनँ भन्छ भने त्यो मान्छे चाहिँ एकदमै इमान्दार छ, ऊ व्यवहारको पक्षमा, व्यवहारिक पक्षमा पनि ऊ सही छ, ठिक छ। त्यसकारण त्यस्ता व्यक्तिहरूसँग मात्र कारोबार गर्नुहोस् जुन व्यक्तिले यो कुनै पनि ट्र्यापिङ सिस्टम युज गर्दैन। अघि थाहा भइसक्छ मलाई कसैले आएर केही पैसा माग्दैछ भने अघि यसको ट्र्यापिङ सिस्टम के रहेछ बुझिहालिन्छ। धेरैजनाले हामीलाई दुःख देखाएर पनि माग्नुहुन्छ है, यो कुरा स्मरण रहोस्। कतिजनाले आफ्नो दुःख बेच्या बेचे कि जहाँ बिक्छ त्यही बेचिहाल्ने, अनि के बिक्छ त्यही नै बेच्न खोज्ने, त्यो ठिक हुँदैन। त्यो मान्छे नेगेटिभ इन्टेन्सनको मान्छे हो, उसले अरूलाई दुःख दिनु छ, फसाउनु छ, आफ्नो जीवनमा केही न केही उसले आफ्नो अरूलाई असर पार्ने काम गर्न सक्छ। त्यस्ता व्यक्तिबाट हामी सजग हुनुपर्छ। सकेसम्म तपाईँहरूको यो सम्बन्धमा त्यो जुन एउटा नराम्रो दरार आउन सक्छ, त्यसकारण यहाँहरूले एकदमै केयरफुल हुनुहोला। यस्तो सकेसम्म आर्थिक कारोबार गर्दै नगर्नुहोस्, पर्सनल रिलेसनसिप नबिगार्नुहोस् है।